प्याज काटेर पहाड बनाइरहेको छ, प्याजको पहाड देख रहे कि स्टार्ट भइसकेको छ साथीहरू। आजको मौसम पुरा क्लियर छ र काम गरेर चाहिँ आज चाहिँ एकदम मजा आउने रहेछ। ग्रिन चिल्ली बिलायती छ क्या। हेलो साथीहरू, गुड मर्निङ छ है सबैजनालाई। मेरो भिडियोमा स्वागत गर्दै र मेरो भिडियो स्टार्ट भइसकेको छ रुमदेखि नै, र हेर्दै गर्नु होला मेरो भिडियोलाई लास्टसम्म के कस्तो लाग्छ र कमेन्ट गरेर पनि भनिदिनु होला साथीहरू। Let's start my video. अहिले चाहिँ म यस्तै गन्जीमै छु हैन। अहिले चाहिँ लुगा सुगा लगाएर चाहिँ ड्युटीतिर जानुपर्ने हुन्छ र आँखा पनि यस्तो रातो रातो भइरहेको छ नि, धेरै छिटो उठे जस्तो छ। र साथी पनि यतापट्टि रेडी भएर बसिरहेको छु गफ हान्दै मोबाइलमा। अहिले दुईजना नै अब ड्युटीतिर लाग्ने हो। आज त्यति साह्रो केही पनि छैन, सोमबार साथीहरू, सोमबार टेन्सन केही हुँदैन कि, बिस्तारै आरामले गयो भने पनि हुन्छ। आजको मौसम चाहिँ पुरा क्लियर छ साथीहरू, आजको मौसम पुरा क्लियर छ र काम गरेर चाहिँ आज चाहिँ एकदम मजा आउने रहेछ। मजा मतलब घाम पुरा लागिरहेको छ, घाम। र किचनमा काम गरिन्छ, फेरि घाम लागेको दिनमा चाहिँ काम गर्नुलाई चाहिँ यस्तो साह्रो लाग्छ नि साथीहरू, पसिनै पसिना भएर एकदम यता पनि चुला बलिरहेको हुन्छ, चारैतिर चुला बलिरहेको हुन्छ नि त नि, काम गर्नुको लागि बहुत साह्रो हुन्छ क्या। मौसम चाहिँ दामी नै छ अब कामसाम गर्नुको लागि चाहिँ, चुलामा छोडेर अरू ठाउँहरूमा चाहिँ। लु हे साथीहरू, हामीहरू चाहिँ किचनमा पनि आएर सबै कामसाम पनि सकाइसक्यो क्या। सबै कामसाम मतलब छ, अब हल्का फुल्का काम गर्नु छ र प्रायः काम चाहिँ सकाइसक्यो। र हामीहरूको बोजूले थाल बटुको धोइरहेको छ अहिलेसम्म। आज यहाँ हामीहरूको बोजूले बहुत ढिलो गर्दैछ, बहुत ढिलो गर्दैछ थाल बटुको धुनुको लागि, किनकि हिजो त्यति थाल बटुको पनि थिएन, अलिकति मात्रै थियो, तर पनि आज ढिलो एकदम माने ढिलो गर्दैछ क्या धुनुको लागि। आज सायद जिउ राम्रो छैन होला बोजूको। र साथीले प्याज काटेर पहाड बनाइरहेको छ, प्याजको पहाड देख रहे कि नै देखि मर भित्रदेखि। ए यहाँ पनि प्याज काटेर एक भाँडा पारिरहेको रहेछ। र आज चाहिँ बोतल लाने कार्यक्रम हुँदैछ। अनि बोतल यो बडा बडा बोतल लिएर जान्छ। यहाँको फेरि रक्सी खाएर त्यो उब्रिएको बोतलहरू सबै बिक्री हुन्छ क्या, बिर्कोदेखि लिएर बोतलको त्यो जे जे छ सब थोक बिक्री हुन्छ क्या, लिएर जाँदैछ। अनि त्यो कार्टुन पनि लिएर जाँदैछ, सब थोक बिक्री हुन्छ कि, केही फ्याँक्नेवाला सामान छैन यहाँ चाहिँ। ल साथीहरू, काम गर्दा गर्दा पुरा गलेको बेला अब भात खाइदिनु पऱ्यो क्या हल्का है, पानी। अनि यतापट्टि चाहिँ मासु, ग्रिन चिल्ली, बिलायती छ क्या, यहीसँग अब खाइदिनु पर्यो। सब्जी पाएको छैन नि त, अहिले सब्जी पकाउनु अलिक ढिलो हुन्छ, बोजू सब्जी ल्याउनु गएको छैन, बोजूले सब्जी पकाउँछ नि त नि। अब खाइदिनु पऱ्यो यो पानी भात नै साथीहरू। मासु यस्तो हुन्छ क्या खानापिना, सब्जी भएन भने चाहिँ। ल अब साथी चाहिँ रेसमा जानुको लागि रेडी, राम्रोसँगले जाए रेसमा, छिटो गएर छिटो आइजाने फेरि। ल ल ल ल ल, 2 घन्टाको रेस 1.5 घन्टा गरेर आइजाने फेरि। यहाँ मलाई पनि जाम जाम लागिसक्यो। अनि साथी गयो, अब साथी रेस गएर आएको पछाडि छ नि म जाने। अब यो एउटा वाटरमेलन छ होइन, यो वाटरमेलन चाहिँ आज छिलिरहेको रहेछ साथीले होइन। अब पुरै छिलेर राखिदिनु पऱ्यो, भरे अब अर्डर आउँछ नि त नि, भरे अर्डर आयो भने चाहिँ यसलाई काटेर दिनलाई सजिलो हुन्छ। त्यो लागि यसलाई चाहिँ पुरा तासतुस गरेर चाहिँ सफा गरेर राखिदिनु पऱ्यो कि, भरे अर्डर आयो भने टक टकसँगले काटिदिँदा हुन्छ क्या। वाटरमेलन फेरि यस्तो छ क्या, खानुलाई मजा आउँछ नि फेरि वाटरमेलन गरम दिनमा फेरि चिसो पार्छ क्या। फेरि अहिले गरम दिन लाग्दैछ नि त नि, वाटरमेलन भक्कु बिक्री हुँदैछ हामीहरूको यो दोकानमा चाहिँ। त्यो लागि यो वाटरमेलन फेरि। मेरो भिडियोमा चाहिँ धेरै यो एक्सपेक्ट नगर्नु कि माने यो देखाउँछ त्यो देखाउँछ भनेर होइन, म अब जे जे गर्छु तपाईँहरूलाई त्यही नै देखाउँछु होइन। र हेर्दै गर्नु होला मेरो भिडियोलाई के कस्तो लाग्छ कमेन्ट गरेर पनि भनिदिनु होला, र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला साथीहरू, सपोर्ट देखाउनु तपाईँहरूको। र हामीहरूको बोजूलाई पनि सक्छु, बोजू चाहिँ फेरि एकछिन बस्दैन, काम गरेको गरे गर्छ क्या बोजू। अहिले बाल्टी साल्टी धोएर अनि लिएर जाँदैछ नि ऊ। आज चाहिँ हामीहरूको बोजूले स्पेसल साम्बार बनाएर खुवाउँदैछ, साम्बार हामीहरूको सबैजनाको लागि, 6-7 जना छ नि त नि, सबैजनाको लागि यो भाँडामा पाक्दैछ साम्बार। यहाँ मान्छेलाई साम्बार लिँदैछ नि। लु ए साथीहरू, अब चाहिँ म चाहिँ लाग्यो रेस्टतिर, साथी आइसक्यो होइन अघि नै। अनि साथी आएर चाहिँ अब म चाहिँ रेस्टतिर गएको, अब 2-3 घन्टा रेस्ट गरेर चाहिँ म पनि आएर फेरि काम गर्नुपर्ने हुन्छ 11 बजीसम्म साथीहरू। हामीहरूको बस्ने बिल्डिङ चाहिँ यही हो, हेर्नु सक्नुहुन्छ होला तपाईँहरूले। यसमा चाहिँ बस्छौँ हामी, म र मेरो साथी र बाँकी बात काम गर्ने मान्छेहरू। यसलाई नि यहाँनिर। फाइनली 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 साथीहरू म चाहिँ आइसकेँ रुममा होइन। अहिले अब 2 घन्टा जस्तो रेस्ट गरेर चाहिँ अनि फेरि जानुपर्ने हुन्छ ड्युटी, किनकि रेस्ट भनेको 2 घन्टा मात्रै हो र मेरो र मेरो साथीको त्यही मिलाएर हामी दुईजना बस्छौँ रेस्ट। बिजी नचलेको बेलामा चाहिँ होइन, र बिजी चल्यो भने त रेस्ट पनि बस्नु पाइँदैन। र मेरो भिडियोलाई के कस्तो लाग्यो होइन भनिदिनु होला र कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरेर जानु होला साथीहरू। एउटा सब्सक्राइब मात्रै चाहिएको छ तपाईँहरूकोबाट। बाई बाई साथीहरू, राम्रोसँगले बस्नु होला। म पनि एकदम राम्रोसँगले बसिरहेको छु। अब भेटौँला अर्को नेक्स्ट भिडियोमा साथीहरू।